बेरुजु फर्छ्यौटका उद्देश्यहरू उल्लेख गर्दै बेरुजु फर्छ्यौट फरफारक सम्बन्धमा स्पष्ट पार्नुहोस् भनेर भन्यो। अब यहाँ दुईटा कुरा छ, एउटा बेरुजु फर्छ्यौटका उद्देश्य तथा बेरुजु फर्छ्यौट फरफारक बारे हामीले शीर्षक दियौँ। उपलब्ध पहिलो वाक्य छ, उपलब्ध स्रोत साधनलाई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता, यी भनेका के हुन्? लेखा परीक्षणका मान्यताहरू हुन् है त। हाम्रो देशको महालेखा परीक्षकको कार्यालयले के गर्छ, लेखा परीक्षण गर्दाखेरि नै यी कुरा हेर्छ है, पाँचवटा कुरा, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यतालाई हेर्छ है। उपलब्ध स्रोत साधनलाई नियमित रूपमा भएको छ कि छैन, होइन, मितव्ययी रूपमा भएको छ कि छैन, कार्यदक्षता वर्क इफिसियन्सी छ कि छैन, इफेक्टिभ छ कि छैन, त्यसको औचित्य, त्यो गर्नुपर्ने कामको त्यतिखेरको होइन औचित्यको छ कि छैन भन्ने कुरा के हेर्छ, खर्च, सार्वजनिक खर्च हेर्दाखेरि चाहिँ लेखा परीक्षण गर्दा यी पाँचवटा आधारहरूमा हेर्छ महालेखा परीक्षकले, महालेखा परीक्षकको कार्यालयले। औचित्यका आधारमा प्रयोग गर्दै आर्थिक प्रशासनलाई जवाबदेही र पारदर्शिताको माध्यमबाट आर्थिक प्रशासनमा सुशासन कायम गर्न लेखा परीक्षणको क्रममा देखिएको त्रुटि वा अनियमितता नै बेरोजु हो भन्यो। के भनिदियो भन्दाखेरि जहिले पनि सार्वजनिक खर्च गर्दा नियमित गर्नु पर्यो, नियमसङ्गत तरिकाले गर्नु पर्यो, मितव्ययी भएर गर्नु पर्यो, थोरै स्रोत पैसाबाट धेरै उपलब्धि हासिल गर्ने गरी त्यो रिजल्ट मोटिभ भएर गर्नु पर्यो। तपाईँको काम गर्दाखेरि सार्वजनिक खरिद गर्दाखेरि चाहिँ के गर्नु पर्यो, वर्क इफिसियन्सी देखिनु पर्यो, होइन, इफेक्टिभनेस देखिनु पर्यो र त्यो चाहिँ प्रुभेबल, त्यो चाहिँ औचित्य छ, यसको सान्दर्भिकता छ भन्ने कुरा देखिनु पर्यो। यदि ती भएन भने, त्यो अनुसार तपाईँले गर्नु भएन भने त्यो ती पाँचवटाको चस्माबाट हेर्दाखेरि चाहिँ समस्या देखियो, त्रुटि देखियो भने त्यो नै अनियमितता अथवा त्रुटि अथवा अनियमितता नै बेरोजु हो भनिदियो, होइन। अब बेरोजु फर्छ्यौटका उद्देश्यहरू किन? विद्यमान नीति ऐन, कानुन, कार्यप्रणाली, व्यवस्थापन र आन्तरिक नियन्त्रण प्रणाली जस्ता पक्षमा देखिएका कमी कमजोरी पहिल्याई सुधार गर्नुका साथै बेरुजु फर्छ्यौटका अन्य उद्देश्यहरू ध्याय बमोजिम रहेका छन्। बेरुजु फर्छ्यौट भनेको नै के हो त भन्दाखेरि आर्थिक नियमितता गर्नु, आर्थिक अनुशासनमा बस्नु, आर्थिक कार्यप्रणाली र व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनु, नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्नु नै के हो त भन्दाखेरि होइन बेरुजु फर्छ्यौटको उद्देश्य भए। यसका अतिरिक्त लेखा परीक्षणका आधारभूत सिद्धान्त नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यलाई व्यवहारमा रूपान्तरण गर्नु, त्यो कुरालाई होइन प्र्याक्टिकल रूपमा हेर्ने हो, त्यहाँ समस्या देखियो भने त्यसलाई बेरुजु भनिदिने हो। आर्थिक अनुशासन, जवाबदेहिता र पारदर्शिता कायम गर्नु, सरकारी रकमको खर्चमा मितव्ययिता, पारदर्शिता र प्रभावकारिता अभिवृद्धि गर्नु, आर्थिक अनुशासन कायम गर्नु, आर्थिक स्वच्छता, इमान्दारिता र पारदर्शिता मार्फत स्वदेशमा काम गर्ने वातावरण तयार गर्नु, अन्तर्राष्ट्रिय समुदाय र सरकारवालाहरूको सरकारप्रतिको विश्वसनीयता अभिवृद्धि गर्नु। पब्लिक पर्सको के हुन्छ, सम्मान हुन्छ, होइन, हामी जनताप्रति उत्तरदायी शासन व्यवस्थामा छौँ, होइन, आर्थिक रूपमा हामी पारदर्शीपूर्ण छौँ, होइन, भ्रष्टाचारलाई निरुत्साहित गरेका छौँ, लेखा प्रणाली होइन अन्तर्राष्ट्रिय विधि मूल्य मान्यतामा चाहिँ हामीले लेखा परीक्षण गर्छौँ भन्ने कुरालाई स्थापित गर्नु नै के हो, बेरुजु फर्छ्यौट गर्नेका उद्देश्यहरू हुन्। अनि राजस्व चुहावट नियन्त्रण गर्दै साधन र स्रोतको कुशलतम र अधिकतम प्रयोग गर्नु, होइन, कर्मचारीहरूलाई पनि के गर्ने, नीति थिति विधान विधि पद्धतिभित्र राख्नु र त्यहाँ कसैले चाहिँ त्यो दिएको जिम्मेवारीभन्दा बाहिर गएर के चुहावट गर्छ भने त्यसलाई नियन्त्रण गर्नु, विनियोजन कुशलता, कार्यान्वयन दक्षता तथा वित्तीय अनुशासन कायम गर्नु, होइन, व्यवस्थापकीय कार्यविधि र आन्तरिक नियन्त्रण प्रणालीमा देखिएका कमी कमजोरी हटाउनु। अब यसपालि लेखा परीक्षण गर्दाखेरि चाहिँ यो यो कुराहरू बेरुजु भए, यो यो कुरा नियमित भएनन्, यो कुराहरू चाहिँ के भयो त औचित्यको आधारमा भएन, यसमा चाहिँ के हो वर्क एफिसियन्सी देखिएन, कार्यकौशलता देखिएन कर्मचारीको भनेर महालेखा परीक्षकले चाहिँ बेरुजु देखाइदियो, नीतिगत बेरुजु देखाइदियो, कार्यक्रमगत बेरुजु देखाइयो, औचित्यपूर्ण छैन भनिदियो भने तपाईँले अर्कोचोटि त्यो लेखा उत्तरदायी अधिकृतले अथवा जसलाई त्यो चाहिँ के छ त होइन आर्थिक कारोबार गर्ने अधिकार छ त्यसले चाहिँ अर्कोचोटि त्यो गल्ती गर्नु भएन, ती कमजोरीहरूलाई सुधार्नु गर्नु पर्यो, आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्नु पर्यो। त्यस कारणले व्यवस्थापकीय कार्यविधि र नियन्त्रण प्रणालीमा रहेका कमजोरीहरूलाई सुधार गर्नको लागि के गरिन्छ, बेरुजु फर्छ्यौट गरिन्छ है। अब बेरुजु फर्छ्यौटको कार्यविधि अथवा फरफारक भनेको छ, फरफारक भनेको नियमित गर्नु है त। के तपाईँलाई चाहिँ त्रुटि छ, कमजोरी छ भन्यो भने त्यो कमजोरीलाई सच्याउनु, त्यो कमजोरीलाई चाहिँ मिलाउनु, कमजोरीबाट चाहिँ बाहिर निस्किनु नै के हो, फरफारक हो है त साथीहरू। बेरुजु फर्छ्यौटका सम्बन्धमा चाहिँ कसरी बेरुजु फर्छ्यौट हुन्छ भनेर तिन चारवटा तरिका दिएको छ है त। केले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम बेरुजु फर्छ्यौट तथा फरफारक सम्बन्धमा देखाएको व्यवस्था रहेको छ भन्यो। अब होइन केही कुरा चाहिँ महालेखा परीक्षकको प्रतिवेदनले चाहिँ बेरुजु छ भन्ने कुरा चाहिँ होइन लेखा परीक्षण भएको कार्यालयमा चाहिँ उसले चाहिँ प्रारम्भिक प्रतिवेदन दिन्छ भने त्यो प्रारम्भिक प्रतिवेदनमा आएको बेरुजुको कुरालाई चाहिँ फर्स्योट गर्न सकिन्छ अथवा मिलाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्यो। त्यसका तरिकाहरू चाहिँ यहाँ छन्। कसरी हुन्छ त भन्दाखेरि लेखा परीक्षण प्रतिवेदनमा औँल्याइएको बेरुजु असुल गरी फर्स्योट गर्न नियमित गर्ने उत्तरदायित्व लेखा उत्तरदायी अधिकृतको हुने। यहाँ जसले लेखा उत्तरदायी अधिकृत छ होइन, लेखा अधिकृत अथवा लेखा नियन्त्रक अथवा केही पदहरू होला होइन, वरिष्ठ लेखा अधिकृत केही होला, लेखा अधिकृतले चाहिँ के गर्नु पर्यो, लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन आइसके पछाडि त्यहाँ बेरुजु भनेको छ भने त्यसलाई उसले नियमित गर्नु पर्यो, त्यसलाई फर्स्योट गर्नु पर्यो, फरफारक गर्नु पर्यो, लेखा उसको काम हो। असुल गर्नुपर्ने तथा तिर्नु बुझाउनु भनी औँल्याएको होइन, अथवा कर्मचारीले चाहिँ यो चाहिँ गल्ती नै गरेको, यो उसैले अनियमितता नै गरेको, यो तिर्नै पर्छ भनेको छ भने असुल गर्नुपर्ने र तिर्नु बुझाउनु पर्ने भनी औँल्याएको बेरुजुको हकमा लेखा उत्तरदायी अधिकृतले कारोबारमा संलग्न पदाधिकारीसँग आवश्यक विवरण वा स्पष्टीकरण लिई त्यस्तो बेरुजु असुल गराई समयमै फर्सोट गराउनु पर्ने। तिर्नु तिराउनु भनेर लेखेको छ भने लेखा उत्तरदायी अधिकृतले तिर्नु तिराउनु पर्यो समयमै। अब असुल गर्नुपर्ने तथा तिर्नु बुझाउनु पर्ने भनी औँल्याएको बेरुजु बाहेक तिर्नु तर गल्ती कमजोरी भयो तर तिर्ने गरी भएको छैन भन्यो भने के गर्ने भने भयो, बेरुजुको हकमा प्रचलित कानुनी बमोजिम पुर्याउनु पर्ने रित नपुगेको तर सरकारी नगदी जिन्सीको हानि नोक्सानी नभएको पुष्ट्याइ गर्ने कारणसहितको प्रमाण प्राप्त भएमा तोकिए बमोजिमको कार्यविधि अपनाई सम्बन्धित लेखा उत्तरदायी अधिकृतले त्यस्तो बेरुजु नियमित गरी फर्सोट गर्नुपर्ने। काम त गर्दै थियो होइन, कर्मचारीले काम गर्दाखेरि चाहिँ गल्ती भयो, उसले लगेको पनि देखिएको छैन, उसले खाएको पनि देखिएको छैन, तर कुनै एउटा कागज पुगेन होइन, काहीँ सिग्नेचर छुट्यो अथवा काहीँ कोही कुराको ल्याप्स भयो, कुनै कुराहरू चाहिँ ल्याकिङ भयो, कागजपत्र नपुग्यो, केही मिलाउनु पर्ने, काहीँ म्याथमेटिकल इररहरू भए भने त्यो कुराहरूलाई चाहिँ यो यस्तो भएको, यसलाई यसरी गर्न सकिन्छ भन्ने कुराको सपोर्टिङ डकुमेन्ट सहित चाहिँ त्यो के गर्ने त त्यसलाई चाहिँ पुष्टि गर्ने काम पनि गर्नु पर्यो, जसलाई चाहिँ नियमित गर्ने भनिन्छ। फर्सोट भएको बेरुजु लगत कट्टा, अब दुईटा तरिकाबाट तिर्नु पुऱ्याउने, तिर्ने तिराउने हो भने तिर्नु परिहाल्यो होइन, कागजपत्र नमिलेको अनियमितता छ, नियम कानुन मिलेको छैन भने त्यो मिलाउनु पर्यो। अब त्यति भइसके पछाडि त्यो दुईटा प्रक्रियाबाट हुने भयो, तिर्ने तिराउने र नियमित कानुन नमिलेको कुरालाई मिलाउने होइन। त्यति भइसके पछाडि फर्सोट भयो। अब त्यस पछाडि त उसले लेखा अधिकृतले सबै इभिडेन्सहरू अथवा तिर्नुपर्ने कुरा सङ्कलन गर्यो। अब त्यस पछाडि के गर्नु पर्यो, फर्सोट भएको बेरुजुको लगत कट्टा अथवा त्यो त कहाँ छ, महालेखा परीक्षकको प्रतिवेदनमा छ नि त है। एकछिन पानी खाएँ मैले। त्यो महालेखा परीक्षकको प्रतिवेदनमा लेखेको छ नि त तपाईँको बेरुजुको अवस्था त तिर्नुपर्ने हो कि नियमित गर्नुपर्ने। अब त्यहाँ जानु पर्यो तपाईँले प्रमाणसहित होइन, तिरायो भने तिरायो भन्नु पर्यो, नतिरायो भने यो कागज छ त्यसलाई हटाउनु पर्यो भनेर। फर्सोट भएको बेरुजुको लगत कट्टा फरफारक गर्न 7 दिनभित्र महालेखा परीक्षकको ले दिएको प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन दिन्छ, त्यसको 7 दिनभित्र महालेखा परीक्षकको कार्यालयमा पठाउनु पर्ने र महालेखा परीक्षकको कार्यालयले सोको लगत कट्टा गरी 7 दिनभित्र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई जानकारी दिने। अब त्यो सबै इभिडेन्सहरू पुगेपछि के गर्ने भयो, महालेखा परीक्षकको कार्यालय केन्द्रमा रहने भयो। महालेखा परीक्षकको कार्यालयले चाहिँ के गर्छ त, लेखा परीक्षण चाहिँ डोर मुकाम भनेर सम्बन्धित जिल्ला जिल्ला कार्यालयहरू सबै गएर चाहिँ के गरिरहेको छ, लेखा परीक्षण गरिरहेको हुन्छ। समयमा महालेखा परीक्षकको कार्यालयका प्रतिनिधि पदाधिकारीहरूलाई प्रतिनिधि कर्मचारीहरूलाई भेटेर तोकिएको समयभित्रमा त्यो विवरणबाट महालेखा परीक्षकको प्रतिवेदनबाट त्यो कुरा हटाउनु पर्यो। यति भइसके पछाडि के हुन्छ, बेरुजु के हुन्छ, फर्सेट हुन्छ, नियमित हुन्छ। र अन्य कुराहरू चाहिँ के भनेको छ, बेरुजु फर्सेट तथा फरफारक सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुने भनेर भनेको छ है त। यति लेखिदिने साथीहरू। निष्कर्षमा बेरुजु फर्सेट गरी सरकारी हानि नोक्सानी हुन नदिने, वित्तीय अनुशासन कायम गर्ने, वित्तीय उत्तरदायित्व कायम गर्ने तथा असुल गर्नुपर्ने बेरुजुको हकमा असुल उपर गरी सरकारी कोषमा आम्दानी बाँध्ने लगायतका व्यवस्था गरी आर्थिक कारोबारमा पारदर्शिता, मितव्ययिता र प्रभावकारिता जस्ता कार्यविधि अपनाउनु पर्ने देखिन्छ भनेर हामीले यो प्रश्नलाई सोध्यौँ। अब हामी अर्को चाहिँ संसदीय व्यवस्था होइन, संसदीय व्यवस्था सम्बन्धी अथवा सङ्घीय संसद सम्बन्धी कुराहरूसँग छन्। खण्ड घमा दुईटा प्रश्न छन्, यहाँ जान्छौँ है त। अब संसदीय समितिहरू किन बनाइन्छ भन्ने प्रश्न छ है। संसदीय एउटा मूल राष्ट्रिय सभा र प्रतिनिधि सभा भयो। राष्ट्रिय सभा र प्रतिनिधि सभामा चाहिँ होइन विषयगत समितिहरू बनाउने भए होइन, एउटा चाहिँ राष्ट्रिय सभाका समितिहरू हुने भए, प्रतिनिधि सभाका समितिहरू रहने भए, अर्को चाहिँ संयुक्त समितिहरू पनि रहने भए त। यी समितिहरू किन बनाइन्छ? मुलुकमा सुशासन प्रवर्तन गर्न संसदीय समितिले खेल्ने भूमिकामाथि चर्चा गर्नुहोस् भनेको छ। दुईटा प्रश्न, संसदीय समितिको निर्माणको आवश्यकता र यसले चाहिँ सुशासन प्रवर्धन गर्नका लागि संसदीय समितिले खेल्ने भूमिका। क्वेसनलाई दुई भागमा विभाजन गरेपछि हामीले शीर्षक दियौँ, संसदीय समिति निर्माणको आवश्यकता र यसको भूमिका, यसले के काम गर्छ भन्ने कुरा। अब पहिलो वाक्य परिचयात्मक वाक्य, संसदको काम कारबाहीलाई वस्तुनिष्ठ, प्रभावकारी, छिटो छरितो तुल्याउन संसदभित्रका संसदका सदस्यहरू मध्येबाट विशेष कार्यक्षेत्रसहित गठित समितिहरूलाई संसदीय समिति भनिन्छ, होइन। के के काम गर्ने भने क्षेत्र।